दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मसँग ऐतिहासिक व्यक्तित्व अतिथिको रूपमा मैले निम्त्याएको छु। देशको पछिल्लो समयको राजनीतिक घटनाक्रम र मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको विषयमा कुराकानी गर्नको लागि मैले मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य देव_थापा_मगरज्यूलाई निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले यो पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूलाई कसरी हेर्नुभएको छ तपाईँले?
वर्तमान नेपालको राजनीतिक घटनाक्रमलाई निहालेर हेर्दाखेरि आज यो विश्वको राजनीति नै एउटा मडारेर आएको हुनाले नेपालको राजनीतिमा त्यो खालको एउटा उथलपुथल र नेपालको राजनीतिमा यो खालको राजनीतिक उथलपुथल हुनुमा त्यो नौलो कुरै होइन। संसारमा परिरहेको राजनीतिको उथलपुथल सँगै नेपालमा त नहुने कुरा होइन, त्यो खालको उथलपुथल भइरहेको छ।
अहिले पछिल्लो समयमा देशमा एउटा खालको क्रान्ति पनि भयो, परिवर्तन पनि आयो र व्यापक रूपमा अहिले विशेष गरेर दुई खालको झन्डा चाहिँ बढी देखिन थालेको छ। एउटा चाहिँ खुकुरी तारा अङ्कित झन्डा र अर्को चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ अहिले व्यापक रूपमा देखिन थालेको छ। यसले चाहिँ समाज एउटा दुई ध्रुवीकरणतर्फ गएको भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
यस्तो छ, त्यो झन्डा भन्ने बित्तिकै एउटा कुनै पनि दल, कुनै पनि देशको एउटा प्रतिनिधि गर्ने एउटा सिम्बल भनेको, चिन्ह भनेको नि एउटा झन्डाले चिन्ने गरिने। कुनै पनि देशलाई चिन्नुभन्दा अगाडि एउटा चिन्हको रूपमा एउटा देखाउने र देखिने चिज झन्डा नै हो र एउटा कुनै पनि राजनीतिक दलको एउटा देखिने र त्यो दललाई चिनाउने त एउटा झन्डाले नै चिनाइन्छ। तर नेपालमा हिजोदेखि आजसम्म भइरहेको विभिन्न कालखण्डमा भएको राजनीतिक परिवर्तन सँगसँगै तपाईँले भन्नुभएको जस्तै एउटा चन्द्र र सूर्य अङ्कित झन्डा र खुकुरी तारा भएको झन्डा मात्रै किन देखियो त भन्दाखेरि कुनै कालखण्डमा कुनै राजनीतिक परिवर्तन सँगसँगै अहिले नेपालको तथाकथित बनाएको राष्ट्रिय झन्डा जुन कि सूर्य र चन्द्र अङ्कित नेपालको राष्ट्रिय झन्डा बनाइएको छ, त्यो झन्डा पनि राजनीतिक घटनाक्रमबाट नै ल्याएको थियो र बनाइएको थियो। र त्यो सँगसँगै वर्तमान नेपालको उदयमान शक्ति बनेर आइरहेको मंगोल नेसनल अर्गनाइजेसनको झन्डा, खुकुरी तारा झन्डाले पनि एउटा आफ्नो अधिकार र अस्तित्व र आफ्नो देशको नेतृत्व गर्ने हिसाबले भविष्यमा एउटा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वको निम्ति लडिरहेको झन्डा। अब यो मलाई लाग्छ लगभग समय धेरै भइसकेको छ यो दुइटै झन्डाको जुन खालको एउटा देशमा देखा परेको र त्यो सँगसँगै आज धेरै देखिनुको कारण चाहिँ कुनै पनि चिज उदय हुन्छ भने त्यो पतन पनि निश्चय नै हुन्छ। मान्छेको जन्म र मृत्यु को जस्तै एउटा कुनै पनि झन्डाले पनि कुन झन्डाको उदय हुँदैछ, कुन झन्डाको अब त्यो अस्ताउँदैछ भन्ने कुराको प्रतिनिधित्व गर्दै अब चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ नेपालमा यो जुन खालको एउटा साम्राज्यवादीहरूको प्रतिनिधित्व गर्ने एउटा सूर्य र चन्द्रमाको जुन प्रतिनिधित्व जुन हिन्दूहरूले प्रयोग गरिँदै आएको झन्डा, नेपालको राष्ट्रिय झन्डा बनाइयो, त्यो झन्डाको अन्त्य भएर त्यो झन्डा अब अस्ताएर अब नेपालमा छुट्टै खालको एउटा विभिन्न क्रान्तिहरूले पनि देखाइरहेको छ। नेपालको जुन आमूल परिवर्तन भन्ने चिज अब चाहिँ नेपालको आमूल परिवर्तनको लागि खुकुरी तारा झन्डाले नै प्रतिनिधित्व गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
अहिले मंगोल नेसनल अर्गनाइजेसनको नामप्रति चाहिँ कतिपय असन्तुष्टहरू पनि भेटिन्छन् कि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजीबाट छ भन्ने खालको तपाईँहरूलाई आरोप पनि लाग्ने गर्छ नि, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो नि त, तपाईँको नाम भन्ने बित्तिकै कुनै पनि नाम बताउँदै गर्दाखेरि कुनै पनि एउटा वस्तुलाई, कुनै पनि एउटा संस्था सङ्गठनलाई, राजनीतिक दललाई चिनाउँदै गर्दाखेरि कुनै पनि चिजलाई चिनाउनुभन्दा सबभन्दा ठुलो कुरा भाषाको अर्थ हुन्छ। भाषा भन्ने बित्तिकै हामीले अहिले तपाईँ र मैले संवाद गरिराखेको भाषा नै यो मृतक भाषा हो र संसारमा मलाई जहाँसम्म लाग्छ धेरै कम मान्छेले बोल्ने र बुझ्ने भाषा हो। र मंगोल नेसनल अर्गनाइजेसन एउटा नेपालको उदयमान शक्ति बनेर मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्दै मंगोल नेसनल अर्गनाइजेसन एमएनओ अङ्ग्रेजीमै राखिनुको कारण त नेपालमा बसेको जुन सीमित नेपालीले मात्रै नभएर संसारको सबै मान्छेले बोलिने र सम्पर्क जुन प्रयोगमा ल्याइने भाषा त सबभन्दा धेरै त आजको दिनमा अङ्ग्रेजी नै छ। त्यो अङ्ग्रेजी भाषामा नै चिनाउने र त्यो प्रयोगमा ल्याइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनलाई संस्थालाई राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा सम्म चिन्नको लागि र चिनाउनको लागि सजिलो हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनको यो राजनीति नै एउटा राष्ट्रिय लेभलको, राष्ट्रिय स्तरको नभएर यो अन्तर्राष्ट्रिय लेभलकै भएको कारणले यो अन्तर्राष्ट्रिय सम्पर्क भाषा नै प्रयोग भएको देखिन्छ र अन्तर्राष्ट्रिय भाषा प्रयोग भइसकेपछि नै अन्तर्राष्ट्रले चिन्ने एउटा अवसर मिल्छ।
अहिले विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन व्यापक रूपमा अगाडि बढ्ने क्रममा तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङको तस्बिर सँगसँगै सिधा महामानव बुद्धको पनि तस्बिर राख्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङले चाहिँ म नास्तिक हुँ भनेर भन्नुभएको छ, तर तपाईँहरूले तपाईँहरूको औपचारिक कार्यक्रममा सिधा बुद्धको चाहिँ तस्बिरहरू राख्नु भएको छ। तपाईँहरू चाहिँ बुद्धिस्ट राष्ट्रप्रति चाहिँ अलिकति आकर्षित हुनुभएको हो कि के हो, बताइदिनुहोस् न।
यस्तो छ, त्यो बुद्धिस्ट राष्ट्र भन्ने बित्तिकै एउटा धर्म सापेक्षको कुरा आयो र मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै तिनवटा मुद्दालाई मेन मुद्दा, आफ्नो मुख्य मुद्दा बनाएर अगाडि सारिरहेको छ। नेपालको लागि व्यवस्थाको हिसाबमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्ने महान उद्देश्यका साथ मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ र नेपाललाई बुद्ध राष्ट्र बनाउँदा र मंगोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो अगाडि सारिनुकोमा कारण त जुन कि आजभन्दा 2600 वर्ष अगाडि नेपालमै जन्मिनुभएका नेपालकै मूलवासी मंगोलको छोरा सिद्धार्थ बुद्धले जुन खालको आजभन्दा 2600 वर्ष अगाडि जुन बहुजन हिताय बहुजन सुखाय भन्ने एउटा जुन खालको एउटा व्यवस्था उहाँले चाहनु भएको थियो र नेपालको वर्तमान नेपालको मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सोही मुताबिक बुद्ध दर्शन अनुसार नै नेपालमा अब बहुजन हिताय बहुजन सुखाय भन्ने कुरालाई नै आधार मानेर नेपालमा अब व्यवस्थाको हिसाबले लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ र प्रान्तीयता चाहिन्छ भन्ने हिसाबले र संसारमा कुनै पनि दर्शन जुन बढ्दो रूपमा जुन गति लिएर संसारभरि फैलिरहेको छ त्यो दर्शन भनेको आजको दिनमा कुनै पनि दर्शन नभएर बुद्ध दर्शन नै हो। र बुद्ध दर्शन हाम्रै देश नेपालमा जन्मिनुभएका जुन मंगोलको छोराले जुन प्रतिपादन गर्नुभएको बुद्ध दर्शन सँगसँगै अब नेपाललाई पनि संसारभर चिनाउनको लागि अब फेरि त्यो असली बुद्ध दर्शनलाई चिनाउनको निम्ति अब मंगोल नेसनल अर्गनाइजेसनले जुन खालको बुद्ध दर्शन आज तोडमोड भएर 18 फ्याक भएर जुन खालको एउटा बुद्धको असली दर्शन थियो त्यो दर्शन नै बाङ्गो टिङ्गो भएर गइरहेको हामीले देखिरहेका छौँ र त्यो दर्शनलाई असली रूपमा बचाउनको लागि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन खालको एउटा मंगोलवाद दर्शन, मंगोल दर्शन नै बुद्ध दर्शन हो र बुद्ध दर्शन नै मंगोल दर्शन हो उहाँले स्पष्ट भनिसक्नु भएको छ। त्यस कारणले आज हामी राष्ट्र र अन्तर्राष्ट्रमा हेर्ने हो भने पनि नेपाललाई कुनै पनि देशको जनताले, कुनै पनि देशको नागरिकले आज नेपाललाई हिन्दूको देश र पशुपति कुन मन्दिरको देश, कुन चर्चको देश भनेर चिन्दैन। नेपालमा हामीले देखिरहेको छ नेपालको जुन खालको एउटा अन्तर्राष्ट्रको देशबाट विदेशबाट घुम्न आएका पर्यटकहरूबाट पनि हामीले थाहा पाउन सकिन्छ कि नेपाल आउने पर्यटकले कुनै पनि हिन्दूको मन्दिर, कुनै पनि नेपालको मठ मन्दिर घुम्नको लागि ऊ आएको हुँदैन। उनीहरूको एउटा मकसद हुन्छ कि नेपालमा आइसकेपछि बुद्धको ठाउँहरू र बुद्धको जुन गुम्बा, विहार, बुद्धकै दर्शनलाई उनीहरूले अध्ययन गर्न आइरहेको हुन्छ। जबकि नेपालमा काठमाडौँमा भएको बौद्ध स्वयम्भू र अस्ति भर्खरै एउटा नेपालमा चलिरहेको एउटा एनसेल सिम बिक्री वितरण गरिन्छ, त्यो सञ्चालन गरिन्छ नेपालमा बसेका जुन अधिकांश नेपालीहरूले र विदेशीलाई पनि सोही बमोजिम विभिन्न प्रक्रिया मिलाएर त्यो सिम वितरण गर्ने गरिन्छ। र त्यो सिमको अस्ति भर्खरै मैले एउटा कुरा के थाहा पाएको छु भने विदेशीले जब त्यो सिम खरिद गरेर उसको मोबाइलमा जुन प्रयोगमा ल्याइन्छ, प्रयोग गर्ने बित्तिकै फर्स्ट स्क्रिनमै उसको घुम्ने ठाउँ भनेको बौद्ध, स्वयम्भू, लुम्बिनी लगायतका ती खालको ठाउँहरू किन देखाइन्छ त?
त्यो कारणले पनि अब नेपालमा र राष्ट्र र अन्तर्राष्ट्रसँग मंगोल दर्शन नै बुद्ध दर्शन, बुद्ध दर्शन नै मंगोल दर्शन भनेको जस्तै त्यो स्पष्ट छ। र त्यो खालको अब अन्तर्राष्ट्रिय लेभलमा हामी हाम्रो कुनै पनि जोडिने चिज, जोड्ने चिज छ भने त्यो भनेको हाम्रो बुद्ध दर्शन हो। र कुनै पनि एक देशबाट अर्को देशलाई जोड्नको निम्ति विभिन्न एउटा संस्कार संस्कृति भनेको जस्तै हाम्रो बुद्ध संस्कारले मात्रै हाम्रो संसारसँग हामीले अझै पुल बनेर बुद्ध संस्कारले, बुद्ध दर्शनले पुल बनेर जोडिनको लागि सजिलो हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि बुद्ध दर्शनबाट नै मंगोल दर्शन जन्मेको खालको त्यो खालको दर्शन आइसकेपछि अब संसारमा चलिआएको यो जुन खालको एउटा दर्शनलाई जोड्याउनको लागि सजिलो हुनको लागि चाहिँ यो बुद्धको फोटो, बुद्धको तस्बिर राखेर हामीले आफ्नो पुर्खालाई, आफ्नो पुर्खा मध्ये पनि महामानवहरूलाई सम्मान गर्ने हिसाबले पनि हामीले बुद्धको फोटो, गोपाल गुरुङज्यूको फोटो सँगसँगै हामीले बुद्धको फोटो पनि राख्ने गरेका छौँ।
तपाईँले धेरै कुरा जोड्नुभयो। सँगसँगै डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि म चाहिँ नास्तिक हो भनेर भन्नुभएको छ, तर उहाँले फेरि के भन्नुभएको छ भने म बुद्धलाई श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु पनि भन्नुभएको छ। बुद्धको के के कुरा चाहिँ बढी मन परेर उहाँले चाहिँ त्यो भन्नुभएको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मैले अघि नै पनि यो कुरा भनेको थिएँ, फेरि पनि दोहोऱ्याएँ। खास बुद्ध दर्शन नै खास हामीले रियालिटीमा जाने हो भने, असली रूपमा जाने हो भने हामीले बुद्ध दर्शन नै खास नास्तिकता नै हो। पछिल्लो समयमा बुद्धको दर्शनलाई तोडमोड गरेर त्यही चिजलाई ढोङ्गीको रूपमा एउटा कसैलाई व्यक्तिको स्वार्थको लागि कसैले विभिन्न रूपमा प्रयोग भयो होला, धेरै टुटफुट आयो होला, धेरै तोडमोड गरियो होला, तर बुद्ध दर्शनको मकसद र बुद्ध दर्शनको असली अर्थ भन्नु हो भने मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नु भएको नै हो। नेपालमा वर्तमान नेपालको अलिकति धेरै बुद्ध दर्शनलाई, नास्तिकतालाई बचाएर राख्ने एउटा बुद्ध दर्शनभित्रको एउटा थेरवाद छ। त्यो थेरवादको भिक्षुहरूसँग पनि म धेरै भेटघाट गरेर धेरै छलफल ज्ञान लिने क्रममा मैले अस्ति एउटा प्रश्न गरेको थिएँ भिक्षुलाई, थेरवादी भिक्षुलाई। भिक्षुजीलाई मैले सोधेको थिएँ कि चाइना र इन्डिया भनेको संसारको लागि एकदमै धेरैभन्दा धेरै पपुलेसन, धेरैभन्दा धेरै लोक बोकेर, जुन जनता बोकेर बसेको देश हो र त्यो देशहरूमा हामीले आज चाइनालाई बुद्धिस्ट धेरै भएको देश भन्दै गर्दाखेरि चाइनिजले चाहिँ, चाइनाको जनताले चाहिँ बुद्धको पनि कुन कुन खालको दर्शनलाई विश्वास गर्छन् त भन्दाखेरि चाइना पनि लगभग देखिँदाखेरि हामीले विभिन्न फ्याकहरूमा विभिन्न रूपमा तोडमोड भएर त्यो बुद्ध दर्शन मानेको देखे तापनि चाइनाको म्याक्सिमम त्यहाँको जनताले पनि अब नास्तिकतालाई नै विश्वास गर्दै आएको छ भन्ने कुरा खुलासा भयो। त्यस कारणले अब अन्ततगत तपाईँको संसारमा सत्य र विज्ञान बुद्ध दर्शनमा छ र बुद्ध दर्शन सँगसँगै सत्य र विज्ञान भनेकै नास्तिकता हो। नास्तिकताभित्र एउटा बुद्धको कुरा, धम्मको कुरा र सङ्घको कुरा जोडेर त्यो लामो जान्छ, लामो विषयको कुरा, त्यो धेरै कुराहरू सम्भव पनि छैन। त्यस कारणले बुद्ध दर्शनमा यो खालको नास्तिकता भनेको नै असली बुद्ध दर्शन हो र त्यो भित्रको नास्तिकता किन भयो त भन्ने कुरामा चाहिँ विभिन्न टिका टिप्पणी होला र नास्तिकता भनेको नै बुद्ध दर्शन हो भनेर हामीले बुझ्नुपर्छ।
अहिले समाजमा कतिपय मानिसहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन क्षेत्री विरोधी सङ्गठन हो भन्ने खालको पनि भान बनाउन खोजिएको छ। यसमा कतिको सत्यता अथवा यसमा चाहिँ गलत परिविधि छ?
यस्तो हुन्छ, मंगोल नेसनल अर्गनाइजेसनले एउटा बाहुन क्षेत्री भन्दा पनि नेपालमा जुन खालको अहिन्दु मूलवासी मङ्गोलहरूले आफ्नो अधिकार र अस्तित्व गुमाएको छ र त्यो भनेको गुमाउनु पर्नुको कारण भनेको हिन्दूवाद र बाहुनवादको कारणले गुमाएको थियो कुनै कालखण्डमा, र अब त्यही आफ्नो अधिकार र अस्तित्व फिर्ता गर्नको लागि, आफ्नो अधिकार र अस्तित्व प्राप्त गर्नको लागि अब हामीले कुनै पनि वादसँग त आफ्नो एउटा वाद त लगाउनै पर्ने हुन्छ। त्यो वादमा हामीले प्रत्यक्ष रूपमा हामीले कुनै पनि समुदायमाथि हमला, कुनै पनि समुदायमाथि गाली गलोच गर्नु भनेको त्यो बेकार हो। र त्यो भनेको तपाईँको कुनै पनि मान्छेले एउटा कागले कान लग्यो भन्दैमा जुन खालको आफ्नो कान नछामिकन कागलाई लखाड्नु जस्तै हो। र बाहुन छेत्रीलाई हामीले जुन खालको बाहुन छेत्रीको विरुद्धमा उत्र्यो भन्ने कुरामा भन्दा पनि हामीले बाहुनवाद र हिन्दूवादको विरुद्धमा अहिन्दू मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वको निम्ति लडिरहेका छौँ। र डाइरेक्टली हेर्दाखेरि अलिकति प्रत्यक्ष रूपमा अलिकति सतही लेभलमा त्यसलाई अलिकति भास्टमा नगइकन अलिकति गहिराइमा नगइकन यो कुरालाई विश्लेषण गर्ने हो भने अलिकति एनालाइसिस गर्ने हो भने त्यही नै भेटाउँछ। तर हामीले जुन खालको मंगोल नेसनल अर्गनाइजेसनले गर्दै आएको यो खालको सङ्घर्ष जुन वैचारिक लडाइँ छ, त्यो वैचारिक लडाइँमा आज 36-37 वर्ष भइसक्दा पनि बाहुन छेत्रीको विरुद्धमा, बाहुनवाद र हिन्दूवादको विरुद्धमा यो वैचारिक लडाइँ लडेको कारणले न त मंगोल नेसनल अर्गनाइजेसनले एकजना मान्छेको जुन खालको एउटा बलिदान दिनु परेको छ र हामीले बाहुनवाद र हिन्दूवादको विरुद्धमा लड्दै गर्दाखेरि न त बाहुन छेत्रीको एकजनाको नै ज्यान लिनु परेको छ, न त मङ्गोलहरूको एकजनाको ज्यान दिनु परेको छ। त्यो दुइटै कुराहरू गलत छ। र मंगोल नेसनल अर्गनाइजेसनले बुद्ध दर्शनको मुताबिक नै आज मङ्गोलवाद दर्शन भनेको वैचारिक लडाइँमा आज हामी विचारले नै र ब्यालेट सिस्टम भोटिङको आधारमा नै हामी सरकारमा पुग्ने, एकजना नमरिकन एकजना नमारिकन पुग्ने खालको एउटा शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण वैचारिक लडाइँ भएकै कारणले हामीले यो खालको कसैको अधिकार खोज्दैमा कसैको अधिकार खोसिने र कसैको अधिकार खोज्दैमा कसैको अधिकार जाने भन्ने कुरा यो छैन। र नेपालमा जुन खालको व्यवस्था चाहेको छ हामीले, नेपालमा जन्मेको नागरिकहरू कसैको अधिकार खसिनु हुँदैन, कसैको अधिकार हराउनु हुँदैन भन्ने हिसाबले नै मंगोल नेसनल अर्गनाइजेसनले सबैको नेपाली नागरिकहरूको अधिकार र अस्तित्वको निम्ति हामी मंगोल नेसनल अर्गनाइजेसनले वैचारिक लडाइँ अगाडि बढाइरहेको छ।
अब विश्व राजनीतिको कुरा गरौँ। अहिले विश्व राजनीति चाहिँ विशेष गरेर अहिले विकास र समृद्धिको बाटोमा बढेको जस्तो पनि देखिन्छ र एउटा खालको विचार र अस्तित्वको लडाइँमा अगाडि सरेको जस्तो पनि देखिन्छ। तपाईँलाई चाहिँ यी कुराहरूमा के लाग्छ?
यस्तो हुन्छ, मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन र मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले धेरै पटक बताउँदै धेरै पटक बोल्दै पनि आउनुभएको छ। यो विश्व राजनीतिको एउटा ध्रुवीकरणको एउटा कित्ताकट हुने समय हो र यो समय कुनै पनि एउटा राष्ट्र र अन्तर्राष्ट्रको जुन राजनीतिक खेलहरूमा खेल हुन्छ त्यो खेलभित्र हारजित पनि हुन्छ। कुनै समयमा कसले जित्यो र कुन समयमा कसले जित्छ भन्ने कुरा त्यो हिजोको दिनमा कुनै साम्राज्यवादीको त्यो देशहरूले जित हासिल गरेको थियो होला, तर आज त्यो समय नभइकन अब यो फेरि फर्किन पर्दाखेरि हामी बुद्ध दर्शनमै फर्किन पर्दाखेरि बहुजन हिताय बहुजन सुखाय र लोकतन्त्रको व्यवस्था नै त्यही हो। किनभने सीमित व्यक्तिहरूले सीमित मान्छे मात्रै एउटा नउठिकन सबै मान्छेहरूको एउटा अधिकार अस्तित्व सबैको अधिकार बराबर हुने गरेर हामी देशको व्यवस्था चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा अब संसारमा जुन खालको एउटा राजनीति चलिरहेछ त्यो राजनीति सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन पुस्तकमा उहाँको चारवटा पुस्तक मध्येको कुनै पुस्तकमा लेख्नु भएको छ, उहाँले यो युद्ध कला मध्येको पनि एउटा सुन्जु युद्ध कला भनिन्छ, तर त्यो सुन्जु युद्ध कला र बुद्धको वैचारिक लडाइँ मध्ये सबैभन्दा मनपर्ने लाइन भनेको कुनै पनि लडाइँमा हिजोको दिनमा संसारको एउटा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा एकले अर्कोलाई खोज्ने अर्काको लिने लडाइँ गरेर काटमार गरेर लिने क्रममा जुन खालको एउटा हत्या हिंसा रगत बगाइयो र मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोलवाद दर्शन र बुद्ध दर्शनमा त्यो हुँदैन र वैचारिक हिसाबले नै विचारले नै लड्ने कुरा आयो। तर संसारमा हिजोको दिनमा बुद्ध दर्शनले एउटा कुरा चाहिँ के स्पष्ट पारेको छ भने तिमीले लिनुभन्दा पहिला पहिला दिन सिक, त्यही कुरा स्पष्ट छ। किन त भन्दाखेरि नेपालको वर्तमान शासक हिन्दूवादी र बाहुनवादी ब्राह्मण क्षेत्रीहरूले चाहिँ दिन कहिले पनि जानेन, जहिले पनि उनीहरूले आफ्नो स्वार्थ र आफ्नो फाइदाको लागि लिने मात्रै काम भयो। तर बुद्ध दर्शनको जुन एउटा डोनेसनको कुरा छ, एउटा लिनुभन्दा पहिला तिमीले दिन सिक। डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोलवाद दर्शन पनि सोही अनुरूप नै छ। आज हामीले विश्वको एउटा शक्तिशाली राष्ट्रहरूको एउटा लडाइँमा जुन एउटा रेस छ, त्यो रेसमा लडिरहँदाखेरि एउटा चाइनाको सिद्धान्त, चाइनाको एउटा उनीहरूको संस्कार, उनीहरूको एउटा दर्शन मैले के स्पष्ट अनुभूति गरेँ भने बुद्ध दर्शन जस्तै चाइनाको सरकारले संसारलाई पछि लिने कुराहरू केही चिज त होला, स्वार्थ बिनाको कुनै पनि सरकार, कुनै पनि देश, कुनै पनि नागरिक बन्नै सक्दैन। तर चाइनाको एउटा चाइना सरकारको, चीन सरकारको एउटा सबभन्दा राम्रो कुरा चाहिँ के छ भने उनीहरूले लिने कुरा पछिहरूको कुरा उनीहरूको धेरै थोरै स्वार्थ त होला, तर उनीहरूले बुद्ध दर्शन अनुसार नै लिनुभन्दा पहिला उनीहरूले दिन सिकेको छ। र संसारमा कुनै पनि एउटा उन्मुक्ति पाउन नसकेको देश, कुनै गरिबीको चपेटा मुनि, गरिबीको रेखा मुनि बस्नु परेको जनताको जुन खालको एउटा आपद विपद परेको देशहरूको जनताको लागि गरिरहेको सहयोग र जुन खालको एउटा विकासको अवधारणाहरू बढाइरहेको कुराले नै चीनले चाहिँ अब पहिला दिएर आफ्नो बनाउने, लिएर होइन कि त दिएर आफ्नो बनाउने खालको एउटा सिद्धान्त र उहाँहरूको एउटा पोलिसी नीति चाहिँ सबभन्दा ठुलो कुरा चाइनाको भएको कारणले चीनले आज संसारभरि नेपाललाई मात्रै नभएर एउटा नेपाल त एउटा सीमा जोडिएको देश भएको कारणले उनीहरूलाई नेपालबाट धेरै खतरा, उनीहरू त्यो चाइनासँग जुन खालको कम्पिटिसन गरिरहेको देशहरूबाट खतरा हुने कारणले पनि नेपाललाई त उनीहरूले स्वतः विकास गर्छै गर्छ, नेपाललाई उनीहरूले हेर्छ हेर्छ, नेपालमा लगानी गर्छै गर्छ। अहिले देखिरहेको छ हामीले नेपालमा, मलाई लाग्छ केही समयपछि अब नेपालमा नेपाली भन्दा चाइनिज, चिनको जनता धेरै र चिनको नागरिक धेरै हुने सम्भावना देखिरहेको छ। अस्ति भर्खरै एउटा मैले एउटा घटना चाहिँ भेटेँ, एउटा नेपाली मूलको नागरिकले चाइनिज मूलको चाइनिज मान्छेलाई एउटा काठमाडौँ सहरको कुनै पनि एउटा ठाउँको जग्गा खरिद बिक्रीको एउटा भिजिट गराइरहेको देखेँ। त्यसको अर्थ के हो त भन्दाखेरि चाइनाले अब कम्पनी, अफिस, एउटा सटर, एउटा घर भाडा मात्रै होइन, अब चाइनाको जनताले, चाइनिजहरूले अब नेपालमा ल्यान्ड धरी, जग्गा धरी अब खरिद गर्न थालिसकेको छ। यस कारणले विभिन्न कालखण्डमा, विभिन्न इतिहासमा थुप्रै देशहरू चाइनाको, चीनको कारणले नै बनेको विकसित मुलुकहरू जुन हङकङहरू र मलेसियाहरू ठुल्ठुलो विकसित मुलुकहरूको उदाहरण हामीले दिन सकिन्छ। त्यसरी नै अब नेपाल पनि भोलिको दिनमा मलाई जहाँसम्म लाग्छ नेपालको एउटा मूलवासी मङ्गोलहरूको सरकार बनिसकेपछि नेपालमा मूलवासी मङ्गोलहरूले आफ्नो हक र अधिकार पाइसके, आफ्नो देश आफैले चलाइसकेपछि त्यो देश नबन्ने दुई मात्रै छैन, तर त्यसको लागि साथ सहयोग र अब अन्तर्राष्ट्रको नीति अनुसार अब चीनले मात्रै नेपालमा विकास र नेपाललाई समृद्धि बनाउने खालको एउटा रिङ रोड हेरौँ, हाइवे हेरौँ, हामीले एयरपोर्ट हेरौँ र देशको अर्थतन्त्रमा जुन खालको एउटा आयात र निर्यातको कुराहरूलाई लिएर हेर्ने भने पनि नेपालमा अहिले चीनको धेरै कुराहरू आउन थालिसकेको छ, चीनबाट धेरै कुराहरू ल्याइसकेको छ। त्यो कारणले पनि नेपालको अर्थतन्त्र मात्रै नभएर नेपालको देशलाई माथि उठ्नको लागि चाहिँ अब चीन र चीनले एउटा संसारको लागि आफ्नो एउटा मेजोरिटीको लागि बनाएको एउटा सङ्गठन ब्रिक्स र ब्रिक्सपट्टि नै मंगोल नेसनल अर्गनाइजेसनसँगै मंगोल नेसनल अर्गनाइजेसनले यो देशको मूलवासी मङ्गोलहरूले अब उतैतिर समर्थन जनायो भने चाहिँ अब नेपाल बन्नको लागि सजिलो र सहज हुनेछ।
विश्वभरि नै ध्रुवीकरण हुँदै गर्दाखेरि मान्छेहरू अथवा देशहरू G7 कि ब्रिक्स भन्ने सिलसिलामा चाहिँ तपाईँहरू ब्रिक्सको पक्षमा अथवा चीनको पक्षमा उभिनु भएको छ। तपाईँहरू किन यसरी ब्रिक्सको पक्षमा अथवा चीनको पक्षमा उभिराख्नु भएको छ?
यस्तो छ नि त, त्यो कुनै पनि सङ्गठन, कुनै पनि सङ्घमा, कुनै पनि बात दर्शनमा लाग्नु र नलाग्नुको एउटा पछाडिको कारण भनेको कुनै पनि दर्शन, कुनै पनि सङ्गठन, सङ्गठन र दर्शन, यो दर्शनमा लाग्दा के हुन्छ, यो सङ्गठन लाग्दा के हुन्छ, त्यो सामान्य कुरा हो। तर त्यो सामान्य देखिँदा सामान्य हुन्छ, तर एउटा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै एउटा चेतना भएको मान्छे, एउटा राजनीतिक चेतनाविहीन मान्छे भनेको त्यो पशु सरह हो भन्ने कुरा, पुच्छर नभएको जनावर हो भन्ने कुरामा एउटा राजनीतिक प्राणीले, नेपाली जनताले, एउटा चेतनशील जनताले, कुनै पनि देशको चेतनशील जनताले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन उनमा लाग्दा आफ्नो देशको भलो हुन्छ, क्षति कम हुन्छ र कुन वादमा लाग्दाखेरि हामी मानव जातिको एउटा प्राणीको जुन सुरक्षित हुने कुरा छ र मङ्गोलवाद दर्शनको एउटा छुट्टै र बुद्ध दर्शनको एउटा छुट्टै विशेषताहरू छ। तर यो ब्रिक्स र G7 को जुन सङ्गठनको अन्तर्राष्ट्रिय सङ्गठनको कुरा गर्दै गर्दाखेरि हिजोको दिनमा जुन फेरि पनि हामी फर्किनै पर्ने हुन्छ बुद्धको दर्शन अनुसार बहुजन हिताय बहुजन सुखाय भन्ने कुरामा G7 को जुन खालको एउटा मकसद, जुन खालको उद्देश्य छ, त्यो उद्देश्य भनेको एउटा साम्राज्यवादीहरूको साम्राज्यवादको प्रतिनिधि गर्ने जुन खालको गन्ध आउने सङ्गठन भएको कारणले अब यो संसारको कुनै पनि मान्छेलाई अब चाहेको छ त बहुजन हिताय बहुजन सुखाय भनेको जस्तै जुन खालको आफूपछि अरू अरूपछि सबै यो समाजलाई सबैलाई हेर्न सक्ने, सबैलाई लिड गर्न सक्ने एउटा संस्था र दर्शनको आवश्यकता हुन्छ। त्यो सँगसँगै अब ब्रिक्सले जुन आफ्नो उद्देश्य राखेको छ, जुन एउटा त्यसको नीति योजनाहरू छ, ती योजनाकारहरू छ र चीनबाट जुन प्रतिनिधित्व गर्ने एउटा ब्रिक्सले चाहिँ अब संसारलाई नै कुनै पनि देश अब अरूको देशको गुलाम हुन नपर्ने, आफ्नै देशमा जुन आफ्नै देशको जुन नागरिकहरूबाट आत्मनिर्भर बनेर अरूको देशको गुलाम गर्न नपर्ने र अरूको देशबाट परिचालित हुन नपर्ने खालको नीति भएको कारणले अब ब्रिक्सले नेपाल मात्रै नभएर अब संसारलाई नै जुन खालको एउटा उपदेशहरू, जुन खालको सहयोग गरिरहेको छ, नेपालमा त स्वत नेपालले आजसम्म गरिरहेको, नेपालको अहिलेको वर्तमान राजनीतिक दलहरू, नेपालको अहिलेको शासकहरूले गरिरहेको चिज, जुन चिजलाई काटेर जुन चिजको अन्त्य गरेर जुन खालको एउटा साम्राज्यवादीहरूको धेरै थोरै आफ्नो व्यक्तिगत स्वार्थको लागि धेरै थोरै कुराहरू लिएर उनीहरूको स्वार्थ पुरा गर्ने खालको नीतिलाई अन्त्य गरेर अब यही देशको नागरिक, यही देशलाई नै अब स्वावलम्बन बनाउनको लागि, बन्नको लागि यो देशको नागरिकहरूले कुनै पनि देशको गुलाम गर्न नपर्ने, आफै सक्षम आफै सबल भएर अब कसैको देशको अन्डरमा बस्नु नपर्ने हिसाबले उहाँहरूको नीति र उहाँहरूको विकासको योजना, उहाँहरूको सहयोग त्यो खालको भएकै कारणले अब नेपाललाई स्वतन्त्र र आमूल परिवर्तन गर्नको लागि ब्रिक्स र प्रतिनिधित्व गर्ने हाम्रै छिमेकी मुलुक चीनले यो खालको योजनाहरू अगाडि सारेकै कारणले र हामी यो ब्रिक्स र चीनप्रति चाहिँ हामीले आफ्नो समर्थन जनाइरहेको छ।
अवश्य पनि अहिले यो देशको भूराजनीतिमा विशेष गरेर तपाईँहरूको नाम लिएर, मंगोल नेसनल अर्गनाइजेसनको नाम लिएर धेरै व्यक्तिहरू चाहिँ बरबराउँदै बरबराउँदै रोडमा हिँडिराखेको देख्न सकिन्छ। त्यसलाई सकारात्मक अथवा नकारात्मक कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हुन्छ, मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले अस्ति भर्खरै एउटा वक्तव्य दिइसक्नु भएको छ। मंगोल मूलवासी र अर्को एउटा शब्द छ, कुनै पनि राजनीतिक दल र कुनै पनि राजनीतिक घटनाक्रममा त्यो शब्द योभन्दा अगाडि म जन्मिसकेपछि त्यो शब्दलाई बढी उच्चारण र बढी प्रयोग भएको मैले कुनै पनि क्रान्तिमा देखेकै थिएन। जुन खालको तत्कालीन जुन जेनजीको आन्दोलनमा भएको जुन खालको एउटा राजनीतिक परिवर्तन थियो, त्यो बेलामा एकदमै त्यो शब्द प्रयोग भयो। जुन शब्द थियो नेपालको लागि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन खालको आफ्नो दर्शनमा बोल्दै र लेख्दै आउनुभएको एउटा शब्द थियो, नेपालको राजनीतिक परिवर्तन मात्रै नभएर एउटा आमूल परिवर्तनको कुरा थियो। आमूल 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 भन्ने चिज, भन्ने शब्द नेपालीको घर घरमा नेपालको जुन खालको एउटा नेपाली नागरिकहरूको मुख मुखमा झुन्डेको थियो। अब आमूल परिवर्तन, आमूल परिवर्तन, कुनै पनि चिज आमूल भन्ने बित्तिकै पुरानो चिजहरू सबै परिवर्तन भइसकेपछि नै नयाँ आउनेलाई आमूल भन्ने कुरा त्यो शब्द धेरै प्रयोग भएको थियो। त्यो सँगसँगै मूलवासी, मंगोल, आदिवासी, जनजातिको कुराहरू त लगभग आजभन्दा 10 वर्ष अगाडि पनि यो शब्दहरू उच्चारण गर्नको लागि यो उच्चारण गर्ने मान्छे, यो उच्चारण गरेर कसैले सुनिदिने, कसैले बुझिदिने मान्छे थिएन। वास्तवमा भन्ने हो भने यो आन्दोलनपछि अब कुनै पनि नेपालको राजनीतिमा जुन खालको एउटा हिन्दूवादी र बाहुनवादीहरू जुन जरा गाडेर बसेको राजनीतिक दलहरूको कार्यकर्ताहरूले पनि हिन्दूवादी र बाहुन क्षेत्रीहरूको जुन प्रतिनिधित्व गर्ने एउटा दुई चारजना नेताहरूले पनि अब मंगोल मूलवासी, मंगोल नेसनल अर्गनाइजेसनको नाम नलिकन अब बाँच्न नसक्ने भइसकेको छ। किन त भन्दाखेरि अन्त्य हुन्छ, कुनै पनि चिजको अन्त्य हुनुभन्दा अगाडि एउटा चरम बिन्दुमा पुग्नको लागि अब बाहुन क्षेत्रीहरूको मलाई एकदमै बाहुन क्षेत्रीको पनि हिन्दूवादी र बाहुनवादी बाहुन छेत्रीहरूले चाहिँ अब अन्तिममा यसै गुमाउने उसै गुमाउने, अब के गर कि मर भन्ने अवस्थामा पुगेको पो हो कि? किनभने गुमाउनु त यसै छ को गुमाउँदाखेरि मान्छेको एउटा सास भएको मान्छेले आफ्नो एउटा प्राण त्याग गर्दाखेरि एउटा जुन खालको एउटा तन्किने एउटा स्वभाव, एउटा प्रकृति हुन्छ, त्यो जस्तै बाहुन छेत्रीले पनि अन्तिममा यो गुमाउँदाखेरिको एउटा पीडा पोखेको पो हो कि? र मंगोल मूलवासी र नेपालको आमूल परिवर्तन र यो देशको इन्डिजिनियस पिपुलहरूलाई, मूलवासी मङ्गोलहरूलाई अब गाली गर्ने र मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा गर्ने त्यही खालको वातावरण भइरहेको छ। अब उनीहरूले मंगोल मूलवासी र मंगोल नेसनल अर्गनाइजेसनको नाम नलिकन र अब मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा नलाइ उनीहरूले आवाज नउठाइकन अब बाँच्न सक्ने स्थिति नभएको कारण उनीहरूले बाध्यताको रूपमा लिएको जस्तो लाग्छ।
अब निर्वाचन पनि अहिलेको सरकारले घोषणा गरिसकेको छ कि फागुन 21 गते भनेर प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसकेको छ। तपाईँहरू कसरी संलग्न हुँदै हुनुहुन्छ, निर्वाचनको तयारी कसरी गर्दै हुनुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसनले एउटा लोकतान्त्रिक पद्धतिबाट स्थापनाकालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्ने महान उद्देश्यका साथ मंगोल नेसनल अर्गनाइजेसनले एउटा नेपालमा वैचारिक क्रान्तिलाई अगाडि सारिरहेको छ। र त्यो सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनले जुन खालको मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हेर्दा पनि स्थापना भइसकेपछि नै 18 वर्ष दल दर्ता पाएको थिएन, जुन कि नेपालको साम्राज्यवादी हिन्दू आर्यन बाहुन छेत्रीको जुन खालको सरकार, नेपालको हिन्दूवादी बाहुनवादी शासकहरूले नेपालको मूलवासी मङ्गोलहरूको एउटा छाता सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता दिएको थिएन। तर मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो दल दर्ता दिएको छैन भन्दैमा कुनै पनि अरू विकल्पहरू रोजेको छैन, त्यो स्पष्ट छ, इतिहासले पनि बताउँछ। मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो दल दर्ता नहुँदा पनि लोकतन्त्रमा ब्यालेटको कुरा आउँछ, चुनावको कुरा आउँछ, भोटको कुरा आउँछ र जनताको कुरा आउँछ, एउटा लोकले चुन्ने कुरा आउँछ, छान्ने कुरा आउँछ। लोकले कसलाई छान्ने व्यवस्था चाहिँ लोकतन्त्रमा छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रलाई विश्वास गरेकै कारणले हिजोको दिनमा दल दर्ता हुनुभन्दा अगाडि पनि स्वतन्त्र रूपमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट विभिन्न ठाउँमा उम्मेद्वार दिएर चुनावलाई नै महत्त्व दिएको थिए, निर्वाचनलाई नै महत्त्व दिएको थिए। तर त्यो सँगसँगै बाध्यता बस नेपालमा जुन खालको एउटा मंगोल नेसनल अर्गनाइजेसनले कूटनीतिक लडाइँबाट दल दर्ता पाएको थियो 18 वर्षपछि, त्यो दल दर्ता पछि पनि मंगोल नेसनल अर्गनाइजेसनले विभिन्न निर्वाचनहरूमा, गत निर्वाचनहरूमा पनि, सबै निर्वाचनहरूमा पनि आफ्नो सङ्गठन, आफ्नो दलको प्रतिनिधित्व गर्दै आफ्नो दलको चुनाव चिन्ह लिएर मंगोल नेसनल अर्गनाइजेसन निर्वाचनमा भाग लिँदै आएको छ। र मंगोल नेसनल अर्गनाइजेसन मात्रै नभएर यो लोकतन्त्रवादी जुन खालको जुनसुकै देशको लागि पनि लोकतन्त्रवादी सङ्घ सङ्गठन दलहरूलाई र लोकतान्त्रिक व्यवस्था चाहने व्यक्तिहरूको लागि त एउटा ठुलो चाड हो, ठुलो उत्सव हो यो लोकतन्त्रवादीहरूको लागि। मंगोल नेसनल अर्गनाइजेसन यसै लोकतन्त्रवादी सङ्गठन, लोकतन्त्रलाई विश्वास गर्ने भएकै कारणले यो चाडमा आफ्नो एउटा सरकार फेर्ने, आमूल परिवर्तन, आफ्नो अधिकार र अस्तित्वको लागि लडिरहेको सङ्गठनले निर्वाचनमा भाग नलिने त कुरै छैन। निर्वाचनमा भाग पनि लिने यसपालि मंगोल नेसनल अर्गनाइजेसनले यो खालको राजनीतिक घटनाहरूले जुन खालको एउटा तत्कालै भइरहेको नेपालको राजनीतिक परिवर्तन, जेन्जीको आन्दोलनपछि नेपालमा चाहिरहेको, नेपालीले चाहिरहेको आमूल परिवर्तन चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनबाट मात्रै सम्भव छ भन्ने कुराहरू अधिकांश नेपालीहरूलाई थाहा भइसकेको छ। यस कारणले पनि अब मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचनमा जुन खालको एउटा सरकारले तोकेको मितिमा निर्वाचनमा भाग लिएर एउटा जनताको, एउटा लोकहरूको मत लिएर अब प्रतिनिधित्व गर्दै नेपालको आमूल परिवर्तन गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको देशैभरि कुनै पनि क्षेत्रबाट निर्वाचन अब भाग लिने मात्रै होइन, जितेर आउने खालको एउटा योजना बोकेर मंगोल नेसनल अर्गनाइजेसनको सम्भावित उम्मेदवारहरू चाहिँ अगाडि बढिरहेको छ।
तपाईँ व्यक्तिगत रूपमा जुन आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ अथवा समानुपातिकतर्फ कसरी लड्दै हुनुहुन्छ, यदि मिल्छ भने तपाईँले भन्न सक्नुहुन्छ?
यस्तो छ, अब समय भन्ने कुरा एउटा मैले तपाईँलाई यो फाइनलै त नगरौँ। मंगोल नेसनल अर्गनाइजेसनको गत बसेको केन्द्रीय सभाको बैठकबाट मंगोल नेसनल अर्गनाइजेसनले जुन मेरो गृह जिल्ला गोर्खाको क्षेत्र नम्बर 1 बाट गत निर्वाचनहरूमा पनि मैले भाग लिँदै आएकै कारणले यो मैले फाइनलै त भनेको छैन तपाईँलाई, तर मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठकबाट एउटा प्रस्तावित नाम गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 बाट मेरो नाम पनि प्रस्ताव भएको छ। सम्भवतः मलाई लाग्ला भोलिको दिनमा त्यो स्योरै त नभनौँ, सबै कुरा समयले साथ दिँदै गयो भने भोलिको दिनमा सङ्गठनले, एउटा दलले, मंगोल नेसनल अर्गनाइजेसनले टिकट दिने र चुनाव लडाउने फिक्स गरायो भने र भोलिको दिनमा गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 बाट चाहिँ चुनाव लड्ने सम्भावना चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो क्षेत्र, मेरो जिल्ला भएकै कारणले, गत निर्वाचनहरूमा भाग लिएकै कारणले पनि त्यो क्षेत्र चाहिँ भोलिको दिनमा सम्भावना चाहिँ अलिक बढी छ।
यहाँलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु र आजको यो अन्तर्वार्ता हेरेर बसिसक्नुभएका तपाईँका नेता, कार्यकर्ता, शुभचिन्तक र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। शुभचिन्तक नेता कार्यकर्ता भन्दा पनि नेता कार्यकर्ता भन्ने कुरा त एउटा कुनै पनि सङ्घ सङ्गठनमा लगाइसकेपछि लगभग त्यो विषयमा र देशको विषयमा चिन्ता र कुनै पनि एउटा दर्शन सिद्धान्त अध्ययन गरेर अगाडि बढिरहेको हुन्छ। तर नेपालको समस्या दर्शन सिद्धान्त, यो राजनीतिक दल, चुनाव चिन्ह र यो नेता कार्यकर्ता भन्दा पनि बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नेता बन्दा बनिसकेपछि त्यो बन्नुमा सबैभन्दा ठुलो हात चाहिँ आम लोकहरूको, आम जनताहरूको हुन्छ। बुझ्नै परेको कुरा नेपालको समस्या यो एउटा लोकतान्त्रिक पद्धतिमा एउटा छान्न पाउने व्यवस्था आइसकेपछि हराउने जिताउने आफूले चाहेको व्यक्तिलाई चुन्ने व्यवस्था आइसकेपछि त्यो व्यवस्थामा पनि हामीले गलत मान्छेलाई, गलत प्रवृत्तिको मान्छेलाई नै हामीले चुनिराख्नु चाहिँ त्यो नेताको भन्दा पनि बढी गल्ती चाहिँ आम लोकहरूको, आम जनताहरूको देखिन्छ। यस कारणले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि एउटा सामाजिक प्राणी मध्येको एउटा बुद्धिजीवी प्राणी भनेर मानिसलाई लिन सकिन्छ। मानिसभित्र पनि एउटा राजनीतिक चेतना नभएको मानिस चाहिँ त्यो देख्दाखेरिको मात्रै मान्छे हो, त्यो भनेको जनावर सरह हुन्छ भन्ने कुरालाई स्पष्ट गराउँदै र बुद्धको कुरामा पनि सबैभन्दा पहिला आफूले आफूलाई चिन्नुको कुरा र अर्को कुरा ज्ञानको कुरा, बुद्धको कुरा, धम्मको कुरा, सङ्घको कुरा। सर्वप्रथम त बुद्ध भन्ने बित्तिकै एउटा नाम नभए एउटा मान्छेको ज्ञानको लेभल हो त्यो। बुद्ध त प्राप्त गरेको कुरा हो, ज्ञान त चाहियो चाहियो, चेतना त चाहियो चाहियो, एउटा शिक्षा त चाहियो चाहियो। त्यसपछि पनि नियम धम्मको कुरा आयो। धम्मपछि एउटा आफ्नो नलेज, एउटा आफ्नो बुद्ध मात्रै भएर पनि भएन, एउटा नियम मात्रै भएर पनि भएन। र बुद्धको दर्शन मुताबिक नै एउटा सङ्घ पनि चाहिन्छ है। एउटा कुनै पनि मान्छेलाई एउटा प्रतिनिधित्व गर्नलाई, अधिकार अस्तित्व प्राप्त गर्नको लागि एउटा सङ्घ पनि चाहिन्छ। सङ्घ भनेको मंगोल नेसनल अर्गनाइजेसन छँदैछ। र नेपाली जनताले, नेपाली आम लोक समुदायहरूले के बुझ्नुपर्छ भने धेरै पटक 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 एउटै व्यक्तिले जितिराख्नु, पटक पटक एउटै राजनीतिक दलले विजय हासिल गरिराख्नु र नेपालको कुनै पनि नेतृत्वमा एउटै मान्छे धेरै पटक जानु भनेको त्यो नेताको भन्दा दुर्भाग्य चाहिँ आम लोक समुदायको, आम देशको र जनताको हुन्छ। त्यस कारणले अबको निर्वाचनमा अबको नेपालको लोक समुदायहरू झुक्किनु हुँदैन। किन त भन्दाखेरि एक लेभलमा गएर सतही लेभलमा नभएर एउटा गहिराइमा गएर मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्र, मंगोल नेसनल अर्गनाइजेसनको यो मंगोलवाद दर्शनलाई गहिराइमा पुगेर अध्ययन गरेर अब मंगोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, झन्डा, चुनाव चिन्ह अब चिनेर अब यो अन्तिम अन्तिम लडाइँमा यो मंगोल नेसनल अर्गनाइजेसनलाई एकपटक मौका दिएर मंगोल नेसनल अर्गनाइजेसनले एउटा नेपालको जुन खालको एउटा अधिकार अस्तित्वको लागि खोजेको आमूल परिवर्तनको लागि एकपटक चाहिँ तपाईँले अब विश्वास गर्नै पर्ने हुन्छ। र विश्वास गरेर चुनाव जितिसकेपछि देशको एउटा प्रतिनिधित्व सरकारमा पुगिसकेपछि मात्रै गर्न सक्ने काम र गर्नुपर्ने कुरा धेरै कुराहरू हुन्छ। यस कारणले आम लोक समुदाय र नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई एकपटक तपाईँहरूले गहिराइमा गएर चिनेर बुझेर अब आउने निर्वाचनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा मत दिएर यहाँहरूले आफ्नो अधिकार प्रयोग गरेर जुन खालको एउटा बौद्धिक लेभलबाट प्रयोग गरेर चिनेर प्रयोग गरेर जिताउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।